हेलो, जय मसीह, नमस्कार। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। Welcome back to my YouTube channel again. अनि आज पनि मैले भ्लग चाहिँ सुरु गरिसकेको छु यहाँ लिचीको बगैँचामा आएर। अनि म तपाईहरुलाई आज के गराउँछु भनेर मैले सोचेको छु भने चाहिँ हाम्रो लिचीको बगैँचा चाहिँ तपाईहरुलाई किन नघुमाउनु भन्ने कुरो हो। सो म तपाईहरुलाई हाम्रो लिचीको बगैँचा घुमाउने छु। देखिसक्नुभयो यहाँ हल्का रातो चाहिँ भइसकेको छ, तर पाकेको चाहिँ छैन। 1 विक पछि चाहिँ पाक्नेछ, खान लायक हुनेछ। अहिले चाहिँ अमिलो छ, पाकेको जस्तो रातो देखिन्छ तर अमिलो छ नि त। तर 1 विक पछि चाहिँ गुलियो पनि हुन्छ, मजाले भित्र मासु पनि लागेको हुन्छ। सो म तपाईँहरूलाई चाहिँ आज लिचीको बगैँचा घुमाउने छु। Let's go. अब तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला। यो देखिरहनु भएको छ तपाईँहरूले, यो हो हाम्रो लिचीको बोट। म बिस्तारै नहलाइकन तपाईँहरूलाई राम्रो भ्यू देखाउने ट्राई गरिरहेको छु। आउँदैन तर पनि प्रयास भने चाहिँ जारी नै छ। यो यतिर रातो रातो भइसकेको छ, 1 विक पछि चाहिँ खान लायक हुन्छ। यो चाहिँ लिचीको बोट चाहिँ क्या हामी सानो हुँदा पनि थियो क्या ठुले, हामी स्कुलबाट आएर यहाँ रुखमा चढेर पनि खान्थ्यौँ क्या। म तपाईँहरूलाई नजिकबाट देखाउँछु है। राम्रो राम्रो भएको छ योपालि चाहिँ, सधैँ पनि भइरहेको छ। यस्तो छ। यहाँ छ अमिलोको बोट, यो पनि फल्दैछ। यो चाहिँ ठुलो खालको फल्छ नि त हाम्रोतिर फल्दैछ। यहाँ चाहिँ हाम्रो दुई बोट हामीले ढाल्यौँ बिचको चाहिँ। हाम्रो चाहिँ त्यतातिर प्रायः सबैले लिचीको बगैँचा गर्नुहुन्छ हाम्रो गाउँमा, माथिल्लो गाउँ मतलब हाम्रो आँपझोला लाउरे टोलमा चाहिँ हामीले चाहिँ लिचीकै मात्रै खेती गर्छौँ, लिचीको आँपको है। अझ तपाईँले फोटोमा देखेको भन्दा पनि यहाँ रियलमा देख्नु भने तपाईँ यस्तो रमाइलो लाग्छ भने नि। लिची गोड्दा चाहिँ काल हुन्छ, बट लिची गोड्दा चाहिँ काल हुन्छ। यति राम्रो खाँदा चाहिँ यी होइन, यहाँ फुटेछ, यहाँ चाहिँ एउटा चाहिँ फुटेछ, यो चाहिँ फालिदिनुपर्छ। उतापट्टि पनि छ यी। यता मुनि चाहिँ बाख्रा छ, हेर्न निहुरिएको। अझ हामीले यहाँ टेका पो लगाएको छौँ त, नभए त भुइँमै छुने गरेको हुन्छ क्या। अनि त्यसो गर्दा हाउरी आउँदा सबै यसको हाँगाहरू भाँच्ने हुन्छ नि त। यसलाई चाहिँ हामीले यता यता पनि छ। अझै म एकछिन पछि अर्को पनि देखाउँछु है। हामीले चाहिँ राति राति आएर रुङ्नु पनि पर्ने हुन्छ कि यिनीहरूलाई, नभए त कागहरू आउँछ है, अनि कागहरूले पनि खान्छ चमेराहरू, त्यही भएर सबै रुङ्नु चाहिँ पर्छ नि। बिहान बेलुका रुङ्छौँ पनि हामीहरू, त्यही भएर म माथि घर पनि आएको हो रुङ्नको लागि नै। हेर्न कस्तो दामी देखेको छ हेर्न झुप्पा, यो कस्तो दामी छ क्या। यो हेर्नु त, हेर्न कस्तो राम्रो नि। यहाँ तपाईँले देख्नुहुन्छ कोला पनि कस्तो मजाले उयो भइरहेको। यो सानो बोटमा पनि फल्छ क्या, यहाँ कलमी गरेको हो नि त। सो हेर्नु कत्रो कत्रो भएको छ हेर्नु है।
ए हेर्नु ल, यहाँ चाहिँ अस्ति नै यसले टेका लगाउनु भएको छ। टेका लगाएन भने चाहिँ भाँचिन्छ नि, हावाहुरी आएर भाँचाउँछ नि क्या। यो चाहिँ मसिनो छ, यो चाहिँ अलिक ठुलो हुनै बाँकी छ। न्युरिसकेको छ यहाँ टेका लगाउनु भएको छ डेली। अझ म तपाईँलाई म देखाउँछु है। होइन कस्तो दामी छ, कति धेरै हलिएर कतिको भिडियोमा चाहिँ हलिरहेको छ नि त मेरो, त्यही भएर आज चाहिँ नहलाउने भनेर ट्राई चाहिँ गरिरहेको छु। हात दुखे पनि हजुरहरूले मजाले हेरेर साथ दिनु होला। योभन्दा अझ चाहिँ राम्रो भिडियो ल्याउने ट्राई गरिरहेको छु। मलाई आउँदैन नि त, सिकौँ भन्ने कुरो हो। यहाँ पनि छ ठुल्ठुलोहरूको कपाल झ्याम्ली जस्तो देखिरहेको होला तपाईँहरूलाई। म यो चाहिँ लिची हो,
कैसा लगा मेरा मजाक?
यो हो लिची।
Oh my God!
म तपाईँहरूलाई टेस्ट गरेर बताउँछु ल कस्तो हुन्छ खाना भनेर। शीतलमा बस्नु न, घाममा प्यात्त भइसक्नु आँट्यो कि, घाममा प्यात्त भइसक्नु आँट्यो कि। मिठो भइसक्यो। ठुल्ठुलो चाहिँ कुन कुनै गुलियो छ, तर मसिनो चाहिँ अमिलो छ नि त। अलिक पछि चाहिँ एक हप्तापछि चाहिँ अझ दामी हुन्छ। ए हुक्क यसको पनि ठुल्ठुलो छ क्या, अलिक पछि राख्यो भने चाहिँ ठुल्ठुलो पनि हुन्छ अनि मासु यो पनि सानो हुन्छ, तर अझै धेरै ठुलो मासुमा लागेको हुन्छ क्या, त्यस्तो हुन्छ। हामी के गर्थ्यौँ भने यसको चाहिँ यसलाई दुईवटा टुक्रा पारेर एउटामा सिङ्कारा फेरि घुम्ने हुन्छ नि, त्यस्तो बनाउँथ्यौँ क्या। एकदम नेक्स्ट लिचीको बगैँचामा आएपछि एक दुईवटा लिची नखाने त कुरा हुँदैन नि त।
को बगैँचामा आएपछि एक दुईवटा लिची नखाने
त कुरा हुँदैन नि त।
मस्त जोक मारा रे।
लिचीकै लिचीको बिचमा बसेर लिची खानु चाहिँ पर्यो नि त। यसरी मुखले नै तासेर खानुको मजै बेग्लै छ क्या। त्यो अलिकति अमिलो रहेछ, अमिलो छ यो चाहिँ। अहिलेको चाहिँ मिठो थियो, यो चाहिँ अमिलो रहेछ। लिचीको ठुल्ठुलो पनि हुन्छ नि त। खास गरी चाहिँ म घुम्न पनि आएको तपाईँहरूलाई देखाउन पनि, साथै म यहाँ चराहरू हेर्न पनि आएको क्या, कति खाइरहेको हुन्छ नि त, सो चेक गर्न पनि आएको। हुँदैछ एक हप्ता दुई हप्तापछि चाहिँ मजाले हुन्छ, त्यसपछि त बेची पनि सकिन्छ। यो चाहिँ हामीले यत्तिकै राखेको मात्रै होइन, यो फुल फुल्दै क्या, दाना नलाग्दै लिची ठेका गर्नको लागि व्यापारीहरू आउनुहुन्छ नि त। अनि त्यतिखेर नि लगिसक्नुहुन्छ पैसा सैसा दिएर अलरेडी नै। अनि त्यही भएर हामीले चाहिँ यो टिपेर चाहिँ खान मिल्दैन, ठेकामा दिइसकेको हुन्छौँ हामीहरूले। अनि उहाँहरूले प्याक गरेर अनि त्यसपछि चाहिँ काठमाडौँ जान्छ क्या त्यो सबै लिचीहरू चाहिँ। सबै ठेकामा गइसकेको हुन्छ नि त। अनि यत्रो लिची बिग्रिन्छ, सबै ठेकामा जान्छ यो लिचीहरू चाहिँ। अनि त्यसपछि उहाँहरूले ठेका गरेर चराहरूले सबै खान्छ। अझै यहाँ त यो हाम्रो बोट चाहिँ जङ्गलको छेउमा पनि पऱ्यो नि, नमिलेर फुटी पनि राखेको हुन्छ कति। हेर्न है, कुन ठाउँमा यसरी सुकेको पनि हुन्छ क्या, बिग्रेको नि हुन्छ। यहाँ पनि बिग्रेछ, यसरी खाइरहेको हुन्छ कि। यस्तो छ। पर पर पनि अझै ठुल्ठुलो खेतीहरू पनि छ। यो चाहिँ हाम्रो सानो खेती हो। यहाँ त्यसपछि जङ्गल स्टार्ट हुन्छ। बसेको क्या म ढिटो पार्छ। रातो रातो राम्रो देख्ने त कस्तो हलिरहेको होला है। बिस्तारै गर्नु ट्राई गर्छु तर हात दुख्दो रहेछ क्या। केला चाहिँ मेरो फेभरेट टाइपको हो क्या, एउटा खाँदैन अगाउने खालको हुन्छ नि। यो चाहिँ भुइँसम्म लतारिएको छ क्या, सानो भएर होला सायद। यहाँ चाहिँ कुरिलो छ। कस्तो दामी छ। यहाँ मुनि पनि हेर्नु है, पनि अलिकति हाल्छु ल। ओ my God, यो चाहिँ हामीले तर्साउनु राखेको चमेराको लागि। कागले झन् वाक्कै बनाइसकेको छ। न कस्तो दामी होइन सिजना।
भिडियो गरेर मलाई पनि हाल्दैन भाइ, राम्रो।
ल ल
म रिल्समा हाल्छु।
म कप क्याटबाट बनाइदिउँ तँलाई, कप क्याटबाट बनाइदिन्छु, हालिदिन्छु ल। घुम्न चाहिँ गयौँ, के गयौँ थाहा छैन। चाहिँ यसरी फुटिराखेको छ, धेरै पानी भएर हो, पानी परेर। हेर्नु न लिची कस्तो दामी दामी। अब चाहिँ हामीहरू आँप हेर्दैछौँ कस्तो अरे यहाँ सिर्जना छ, भागी भागी कस्तो सिर्जना त यहाँ सिर्जना पनि छ। यहाँ आँपको बोट हेर्न आएको, ए आँप फलेको एकछिन हेर्न आएको, तर फलेको रहेछ, एक दुईवटा मात्रै फलेको रहेछ। यहाँ चाहिँ दाजुको खेतमा आएको हामीहरू चाहिँ आँप हेर्नको लागि, बट रोइन छैन क्या। यहाँ आएको तर आँप नभेटे पनि होक्से फलेको चाहिँ देखियो है। यहाँ होक्से त्यहाँ फलिँदैछ, आँप चाहिँ योपालि रहेनछ क्या, हल्का यत्रो यत्रो रुख छ तर फल्न चाहिँ फलेन छ। यहाँ चाहिँ अम्बकको फुल फुलेर चाहिँ कति क्युट देखिएको क्या। Oh my God, हेर्नु त यो कस्तो राम्रो देखिरहेछ। हाम्रो गाउँभरि आँप र लिची चाहिँ प्रशस्त मात्रामा छ। हेर्नुहोस्, यो चाहिँ चाइनिज लिची हो, यो चाहिँ सबैभन्दा ढिलो पाक्छ। यता पनि बगैँचा हुनुहुन्छ। उयो हेर्न, उयो त कस्तो दामी देखेको रहेछ नि यहाँ, लाली गुराँस जस्तो। जाउँ। तलसम्म छ कि क्या हो यो लिचीहरू त हो। तैँले खिची घरमा कति यो चाहिँ दामी देखेको क्या तलसम्मको नि। मेरो सब्सक्राइबर जसलाई बाटो उयो हस्पिटलमा पनि अस्ति 5 जनालाई भन्यो अरे।
हस्पिटलमा काम गर्दैन।
पर पर पनि लिची। यहाँ पनि हेर्नु सक्नुहुन्छ लिची लिची छ। अनि फलफुल कटहर